मिडियामा बोल्न सक्थेन, किनभने उहाँले मेरो सम्पत्ति जिरो गर्नुभएको छ। उहाँले कसैले पनि मेरो कुरा सुनिएन। 22 वर्ष म पीडित भएँ, किन उहाँले 19 करोड तिर भन्नुहुन्छ, सारा सम्पत्ति आफै बेच्नुहुन्छ। नेपाल ब्याङ्कभित्रका केही कर्मचारी हो, नेपाल ब्याङ्क राष्ट्रको सम्पत्ति हो, तर त्यसभित्र बसेका केही व्यक्तिहरूले त्यो किसिमको कार्य गरेको हुनाले मेरो माग त्यति हो। मेरो विशेष माग त्यो पनि मेरो नितान्त मेरो मात्र होइन कि सर्वोच्चले, राज्यले। मैले 2055 सालदेखि नेपाल ब्याङ्कसँग कर्जा कारोबार गर्दै आएको थिएँ र मेरो सम्पत्ति नेपाल ब्याङ्कले नेपाल ब्याङ्कको नाममा रोक्का राखेको 99 रोप्ने जग्गा हो, जो काठमाडौँ भ्याली, भक्तपुर र ललितपुर, काभ्रे, यो 4 जिल्लाभित्रको जग्गाहरू 99 रोप्ने जग्गा राखेर म नेपाल प्रहरीमा रासन सप्लाई गर्ने कन्ट्र्याक्टर हुँ। र मेरो विषयमा उहाँहरूले चाहिँ काम गर्दै आउँदा 58 सालमा त्यो कर्जालाई यो राष्ट्र ब्याङ्कको तत्कालीन नेपाल ब्याङ्कका बोर्ड अध्यक्ष लोकभक्त राणाजी हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुहुन्थ्यो, बोर्ड सचिव अमर खड्का हुनुहुन्थ्यो, जीएम भवानी उपाध्याय हुनुहुन्थ्यो र असुलीको किरण कुमार श्रेष्ठजी, उहाँहरूको पालोमा यो कर्जा छानबिनमा पर्यो। र त्यो 58 सालमा नेपाल राष्ट्र ब्याङ्क चार्टर राजन सिंह भण्डारीको नेतृत्वमा भएको निरीक्षणबाट 2057 सालसम्म त्यतिखेर 1 अरब 8 करोड 63 लाखको कर्जा काण्ड बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गर्ने हिसाबमा साँघु पत्रिकाको गोपाल बुढाथोकीज्यूको निवेदनमा सोही अनुसारको उहाँले दिएको उजुरीको अनुसारमा प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायको अनुसन्धान टोलीले त्यो कर्जालाई खराब कर्जा बनाएर मुद्दा कमसल धितो ओभर भ्यालुएसन बनाएर साहानी समूहलाई, म जस्तै अरू चारवटा समूह पनि पीडित छन्, उहाँहरू आउनु भएको छैन, ताकि उहाँले चाहिँ अभियोगमा लागेको पैसा नतिरेको हुनाले उहाँ आउनु भएको छैन। र त्यतिखेर त्यो अनुसन्धानमा देखाइएको साहानी समूहको 99 रोप्ने जग्गा जिरो भ्यालु गरियो र जग्गा नेपाल ब्याङ्क लिमिटेडको नाममा दृष्टिबन्धक रोक्का राखियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अनुसन्धानमा रहेका जग्गा के कति कारणबाट अनुसन्धानको क्रममा रोक्का रहेन, किनभने ब्याङ्कले रोक्का राखेका जग्गाबाट कमसल धितो ओभर भ्यालुएसन भन्छ भने अख्तियारले अनुसन्धान गर्यो तर अख्तियारले रोक्का राखेन, त्यो अटोमेटिकली रोक्का हुनुपर्थ्यो कानुनमा गइसकेपछि, तर रोक्का राखिएन, ब्याङ्कलाई छुट दियो। त्यसपछि रोक्का राखिएको जग्गा अनुसन्धानको क्रममा बिक्री गरियो। यो कहिले बिक्री भएको छ भन्दाखेरि 62देखि 64 सालसम्म, जब 58मा मुद्दा दर्ता भएछ र 62देखि 64 सालमा आएर नेपाल ब्याङ्कले जग्गा बेच्न थाल्छ आफ्नो खुसीले गर्दा। पीडित कसरी भए भन्ने विषयमा र नेपाल ब्याङ्कले चाहिँ आफू पीडित भए भनेर उजुरी गरिसकेपछि उक्त जग्गा अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा उसले बिक्री गर्यो। जुन बिक्री गरिसकेपछि आएको रकम चाहिँ बिगोमा घटाइएको छैन र सम्पत्ति हिनामिना भएको छ। त्यसो हुँदाखेरि अहिले अख्तियारले लगाएको अभियोगमा जुन हाम्रो साहानी समूहभित्र 19 करोड बिगो तिरिसकेपछि सम्पत्ति फिर्ता गर्नुपर्छ। हामीले सर्वोच्चको फैसला 73/7/22 मा सर्वोच्चले बिगो जरिमाना असुल उपर भएपछि सम्पूर्ण धितो रोक्का सम्पत्ति फिर्ता गर्नु भन्ने आदेश छ। तर नेपाल ब्याङ्कले त्यो सम्पत्ति बिक्री गरिसकेको हुनाले हामीले फिर्ता गर्न सक्दैनौँ, हामीले चाहिँ अरू कर्जामा जम्मा गरेका छौँ भन्छ। जबकि कर्जा सुरुदेखि मुद्दा लैजाँदाखेरि 9.5 करोड सामा र 58 फागुनसम्मको 19 करोड, 9.5 करोडको 19 करोड बिगो बनाएर लग्यो। त्यो 19 करोड बिगो हामी 78/6/15 गते टोटल जम्मा गरिसकेको हुनाले त्यो जग्गा माग गर्दाखेरि उहाँहरूले त्यो जग्गा दिनको लागि आलटाल गरेर अनेक बहाना गरिराख्नु भएको हुनाले अब कुनै पनि संस्थाले पब्लिकको जग्गा या सम्पत्ति डिपोजिट राखेर त्यो ब्याङ्कले, त्यो संस्थाले भोलि डिपोजिटरको सम्पत्ति फिर्ता गरेन भने जसरी पब्लिक उठेर ब्याङ्कलाई चाहिँ संस्थालाई घेराबन्दी गर्छ, आफ्नो सम्पत्ति माग गर्छ, आफ्नो डिपोजिट रकम माग्छ, राज्यले त्यसको संरक्षण दिन्छ। त्यस्तै हाम्रो सम्पत्ति यदि अदालतले गरेको फैसला बमोजिमको उसले फिर्ता गर्न नपर्ने भए कारण समेत देखाउने र फिर्ता गर्न अदालतले आदेश गरेको उसले नमान्ने हो भने हाम्रो सबै ऋणीहरू जसले पैसा तिरिसक्नु भएको छ उहाँहरूले गएर नेपाल ब्याङ्कलाई, जसरी नेपाल ब्याङ्कले हामीलाई अहिलेसम्म 22 वर्षसम्म हाम्रो लाइफलाई ड्यामेज गर्दैछ, यसमा धेरै मान्छे पीडित हुनुहुन्छ। र नेपाल ब्याङ्क भन्नाले नेपाल ब्याङ्कभित्रका केही कर्मचारी हो, नेपाल ब्याङ्क राष्ट्रको सम्पत्ति हो, तर त्यसभित्र बसेका केही व्यक्तिहरूले त्यो किसिमको कार्य गरेको हुनाले उक्त व्यक्तिहरूलाई अनुसन्धानको दायराभित्र ल्याएर कारवाही गर्नुपर्छ र पीडितको सम्पत्ति फिर्ता गर्नुपर्छ भन्ने हाम्रो चाहिँ विशेष माग हो। यसलाई चाहिँ हाम्रो मिडियाकर्मी साथीहरूले जे जस्तो किसिमको चाहिँ यथार्थ छ त्यो मैले डकुमेन्टमा दिइसकेको छु, हेर्नुहोला। कमी कमजोरी केही भयो भने हामी फेरि छलफलमा बस्न पनि सकिन्छ। र वास्तविक हाम्रो भनाइ के भने सर्वोच्चले बोलेको फैसला बमोजिमको बिगो तिरिसकेपछि सम्पत्ति फिर्ता पाउनुपर्छ। ब्याङ्कले सम्पत्ति कि त यदि आफ्नो ऋण असुल गर्ने थियो भने सम्पत्ति बेचेर असुल नभएको सम्पत्तिलाई यदि मुद्दा बनाएर ल्याएको भए अहिले हामीले भनेको, मैले बोलेको कुरा त्यो गलत हुन्थ्यो, म मिडियामा बोल्न सक्थेन, किनभने उहाँले मेरो सम्पत्ति जिरो गर्नुभएको छ, पछि गएर मुद्दा हालिसकेपछि सम्पत्ति बेच्नु भएको छ, त्यो सम्पत्ति कहाँ लगेर घटाउनु भएको छ त्यो पनि थाहा छैन। त्यसमा दुइटै कुरा, नेपाल एउटा ब्याङ्क सबभन्दा पुरानो र राष्ट्रको जिम्मेवारी ब्याङ्कले यस्तो किसिमको कार्य गरेको हुनाले यदि उहाँले सम्पत्ति फिर्ता गर्नु भएन, तपाईँहरूको मिडियाको न्युजबाट उहाँले यो बुझेर नेगोसिएट गरेर हाम्रो यो समस्या समाधान गर्नु भएन भने हामीले जसरी पब्लिकले अरू संस्थाले गलत गर्यो भने घेरा गर्छ, हामी पनि त्यो स्थितिमा पुग्न बाध्यता नबनाओस्। नेपाल ब्याङ्कले त्यसलाई चाहिँ छिटो छरितो यसको समस्या समाधान गर्न राज्य पक्षले अर्थ मन्त्रालयबाट, यसको राष्ट्र ब्याङ्कबाट हामी सबै ठाउँमा पुग्न सकिसकेका छौँ। पहिला निवेदन पनि दिइसकेका थियौँ, तर पैसा नतिरेको कारणबाट उहाँले कसैले पनि मेरो कुरा सुनिएन। 22 वर्ष म पीडित भएँ, किन उहाँले 19 करोड तिर भन्नुहुन्छ, सारा सम्पत्ति आफै बेच्नुहुन्छ। अहिले जिल्ला अदालतमा 19 करोड रुपियाँ होइन, 26 करोड रुपियाँ मेरो त्यहाँ जम्मा छ। 19 करोड बिगो उहाँले बुझ्ने, 7 करोड जिरो बिगो मैले पाउनु पर्नेमा उहाँले तपाईँ अरू कम्पनीमा जमानी बसेको छ भनेर भन्नुभएको छ। कति हो त त्यो मैले तिर्नुपर्ने, म जमानी बसेको कति हो त्यो तिर्ने, त्यो पनि ल्याउनु। तर मेरो सम्पत्ति त चाहियो नि। नेपाल ब्याङ्कले आफ्नो सम्पत्ति मात्रै खोज्नुहुन्छ र पब्लिकको सम्पत्ति उहाँले गुमराहमा राखेर बेचेर चाहिँ लैजानु त पाइएन, किन कानुनमा बोलिसक्यो। तपाईँले 19 करोड बिगो जमिन तिरेपछि सम्पत्ति फिर्ता गर भनेर अदालतले बोलेको चिजलाई उहाँले आनतान गर्न पाइँदैन। यो हो मेन कुरा। होइन, समय सकिएर होइन, समय 56मा 55सम्म हाम्रो रिन्युअल छ। 56मा त्यहाँभित्र आन्तरिक उनीहरूको के के कुरा भयो हामी रिन्यू गर्दै गइराखेका छौँ। 58मा मुद्दा ल्याइएको छ। 58मा मुद्दा ल्याउँदाखेरि जग्गा बिक्री गरिसकेपछि ल्याएको भए हामीले यो कुरा बोलेको झुटो हुन्थ्यो। उहाँले 56मा लिलाम मेरो सिद्धियो भने मेरो जग्गा बेचोस् न, त्यो जग्गाबाट 19 करोड उठेन, 5 करोड उठ्यो, 3 करोड उठ्यो भन्नु पऱ्यो नि।
बाँकी सम्पत्ति करप्सन हो भन्नुहोस्, तर मेरो सम्पत्ति जिरो गर्ने, जिरो भ्यालु गर्ने, अनि अख्तियारमा 99 रोप्ने जग्गा उहाँहरूले देखाएको हो, त्यसमा च्याटमा छ, त्यो मैले देखाएको होइन। अनुसन्धान अख्तियारले गरिसकेपछि जहाँ जहाँ जे जे छन् उहाँहरूले लगाएको अभियोग अनुसार त्यो चिज फैसलामै प्रष्ट छ। त्यो फैसलामा भएको जग्गा त 78/6/15मा मैले पैसा तिरेँ, 73/7/22मा फैसला भयो होइन। जब 73/7/22सम्म त उहाँले त्यो सम्पत्ति छुन पाउनु भएन नि, किन सर्वोच्च बोलिसकेछ, उहाँले मनपरी बेचिदिने, अनि फेरि कसरी बेच्नुहुन्छ कोटेसन लिएर। अदालतमा मुद्दा हुँदा हुँदै उहाँले सूचना जारी गर्नुभयो भने, सूचना निकाल्नुभयो भने यो जग्गा नेपाल ब्याङ्कको मुद्दामा विचाराधीन अवस्थामा रहेका जग्गाहरू है भनेर उहाँले सूचना प्रकाशित गर्नु पर्यो नि त। राज्यले राजपत्रमा निकाल्ने मेरो सम्पत्ति, खोलाको जग्गा राखेर ब्याङ्क ठग्यो भनेर मलाई मुद्दा हाल्ने, उहाँले जग्गा बेच्न पाउनुहुन्छ यो होइन। यसमा चाहिँ हामीले चाहिँ अब विचार गर्नुपर्ने कुरा चाहिँ न्यायालयमा जाने कुरा न्यायालयले भनिसकेछ र अख्तियारले अनुसन्धान गरिसक्यो, अनुसन्धान गरिसके बिगो कायम गर्यो, बिगो कायम गर्दाखेरि हाम्रो सम्पत्ति जिरो भ्यालु गरिएको छ। अघि पछि नेपाल ब्याङ्कले बेच्ने राइट अख्तियारले नेपाल ब्याङ्कलाई दिएको रहेछ भने त्यो कानुनको दायराभित्र पर्छ कि पर्दैन मिडियाले खोज्ने बित्तिकै आफै थाहा हुन्छ, मैले त्यसको लागि भनिराख्नु परेन। उहाँले बेच्नुको लागि सहकारी तथा वित्तीय संस्था ऐन 2058ले या 63ले दिएको अधिकार प्रयोग गरी भनेर भन्नुहुन्छ कि, जबकि 58मा उहाँले मुद्दा रहिसक्नुभयो, फैसला भएकै छैन, उहाँले कसरी त्यो ऐन लगाउनुहुन्छ यो अख्तियारमा, यो के भन्छ सानी समूहमा? मेरो माग त्यति हो, मेरो विशेष माग त्यो पनि मेरो नितान्त मेरो मात्र होइन कि सर्वोच्चले, राज्यले सर्वोच्चले गरेको फैसला बमोजिमको मैले बिगो तिरेपछि, जरिमाना तिरेपछि यदि तिर्न केही बाँकी छ त्यो पनि हामीसँग दाबीको साथमा कानुन अनुसार आउनु पर्यो। त्यसो हुँदाखेरि त्यो तिरेपछि मेरो सम्पत्ति त फिर्ता चाहियो नि, मेरो माग यति हो।